ल यता यहाँ।
देवान् रजसा स्वरमानुसन्तमतान् एवं गुणान् वचन्निहोप्यनुगणेन दृश्यते रमति अर्थेह विधिमये सद्भे
तपाईँलाई लिन आएको ल।
उवाच स एवमासनं नमो नृणांस्तय्यहिंसां किं धनैर्धनदैर्वा किं कामैर्वा कामं निर्वेदसात्मन प्रवाह स्वं कालः वशेषेण स्वसहिसेन्द्रमात्मा श्री भगवान् वाच हितविव्रतमनसा या लक्षणान्तः परो हि यस मनो विनशयत देव स संशयनिन्द्रव्यूहं आत्मा यदि स सुखदुःखयत किमन्य ग्रहैर्ग्रह चैव हिमस्य द्वन्द्वपरागपरतपरस यथाहम संसजिं सागरमेखलाम् इत्यासाबद्धहृदयन पश्यन्त्यन्तिकेन्द्रगता यथा गतं विधेतान् विकार ममता मय्यवत्यन्तत्वोत्सैर्मत्यधर्मिणः
गोदा मेरी स्वामिनी मै गोदा को दास, जन्म जन्म मै दीजियो चरण कमल को वास।
गरुडासनये भवमोचनये त्रिभुवन भीषण चितदूषणये समर समित दश कण्ठ जय जय देव हरे। गोपीतं कुरुते
सचन्त यत्र पूर्वे साध्याः सन्ति देव।
आज हामी अत्यन्त कृतज्ञ छौँ श्री योगीराज स्वामीजी महाराजको। हामी चार पुस्ता स्वामीजी महाराजसँग हामी मार्फत यो स्वामीजी महाराजले हामीलाई कृपा दृष्टि प्रदान गरिबसेको थियो। हामी चार पुस्ता जो हिसाबले हामी श्री स्वामीजी महाराजकै दिव्य कृपाकै कारणले गर्दा आज श्री 1008 केशवाचार्य स्वामीजी महाराज र श्री अनिरुद्धाचार्य स्वामीजी महाराजको समुपस्थितिमा आज श्री अनिरुद्धाचार्य स्वामीजी महाराजबाट हामीलाई श्रीमद् भागवतको दिव्य कथा श्रवण गराइबक्सेको छ। यो हिसाबले यो 7 दिन हामीलाई अत्यन्त छोटो लागेको छ। यो समयमा हामीले धेरै दिव्य ज्ञान प्राप्त गरेका छौँ र भगवानको एउटा सद्भक्तिमा लागिराखेका थियौँ, तर पनि अझै यसलाई निखार गर्नको लागि श्री स्वामीजी महाराजका दिव्य वाणीले हामीलाई एउटा प्रेरणा मिलेको छ, सद्मार्ग पनि मिलेको छ। र हाम्रा हजुरबुवा जो यस क्षेत्रमा आउनुभयो र यस क्षेत्रमा आइसकेपछि यहाँ कुनै पनि मठ मन्दिरहरू थिएनन्। श्रीमद् रामानुज वेद विद्याश्रम यसै यहीँ श्री नारायणाचार्य स्वामीजी महाराज, देवराज स्वामीजी लगायत यहीँबाट रहेर यस क्षेत्रमा यो मठ मन्दिरहरू जो हाम्रा दिव्य मन्दिरहरू निर्माण भएका छन्, त्यसपछि त्यसको शुभारम्भ भएको हो। जहाँ 2040 सालको यज्ञमा श्री योगीराज स्वामीजीलाई यो जगद्गुरुको उपाधिद्वारा चाहिँ विभूषित गर्ने एउटा दिव्य स्थलको रूपमा जो यसै पावन भूमिबाट आउने क्रममा श्री स्वामीजी महाराज यही निवासमा पदार्पण भएर चाहिँ जानुभएको थियो, जो एउटा कृपा हामीले प्राप्त गरेका छौँ। सानै उमेरमा श्री स्वामीजी महाराजबाट एउटा दीक्षित हुने सौभाग्य दासले पनि प्राप्त गरेको हो र श्री स्वामीजी महाराज केही कृपा पात्रबाट हामीले आज जुन दिव्य कथा श्रवण गरेका छौँ, यसको लागि श्री केशवाचार्य स्वामीजी महाराज लगायत श्री अनिरुद्धाचार्य स्वामीजी महाराजप्रति हामी अत्यन्त कृतज्ञ छौँ। सायद यो यहाँ रहने क्रममा स्वामीजीलाई हामीले त्यो सम्मान प्रदान गर्न सकेनौँ होला। हामीले स्वामीजी महाराजलाई, श्री केशवाचार्य स्वामीजी महाराज, आमाजी लगायत हाम्रो कथावाचक अनिरुद्धाचार्य स्वामीजी महाराज जो यहाँ हुनुहुन्छ, 7 दिन 8 दिनसम्म बसेर हामीलाई यो दिव्य कथा श्रवण गराउनु भयो। हामीलाई एउटा सत्मार्गमा अझै लाग्ने प्रेरणा प्रदान गर्नुभयो। हाम्रा कुल पितृहरूको उद्धारका लागि एउटा यो दिव्य समागम मिलाइदिने प्रयास गर्नुभयो। तर हामी सानो यो अकिञ्चनबाट केही त्रुटिहरू भएको छ भने पनि त्यसलाई यही म परिवारजन र मेरो पिताजी काका लगायत सबैको तर्फबाट म स्वामीजीका श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै म चाहिँ क्षमा चाहन्छु। र यो एउटा गुरु स्थानको नाता आफैमा थियो, अझै नजिकको एउटा सम्बन्ध र नाता यसले जोडेको छ र श्री स्वामीजी महाराजप्रति हामी कृतज्ञ छौँ। यति भन्दै विलम्ब पनि भइसकेको छ र म बिदा हुन्छु। हस्त, जय श्रीमन नारायण।
आयु दीर्घ भइरहोस् हजुरको व्याधि सबै दूर हुन्, वृत्ति नित्य बढोस् रिपु क्षय हुन्, कीर्ति सदा फैलियोस्, विद्याको हुन गई प्रचार सबमा अज्ञानलाई हरोस्, यस्ता तेज प्रतापले गरिकन आनन्द जीवन बितोस्। आयु दीर्घ भइरहोस् हजुरको व्याधि सबै दूर हुन्, वृत्ति नित्य बढोस् रिपु क्षय हुन्, कीर्ति सदा।
तथा लोकान् अकल्पयन् मान्यासन्न केहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। श्रीलक्ष्मीनारायणाभ्यां नमः।
बनाउनु पर्दैन, आइहाल्छ सन्ध्याभन्दा सकेपछि।